जय मसीह साथी नमस्कार, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यो भिडियोमा। म विराज राई एक्सेप्ट, म दशांशको बारेमा बोल्न गइरहेको छु अथवा दशांश भेटीहरूको विषयमा, जुन चाहिँ बाइबल धर्मशास्त्रले के को विषयमा यो भनेको हो अथवा के हो दशांश, होइन, के को लागि हामीले चर्चमा दिन्छौँ, के को लागि लान्छौँ। यो चाहिँ क्रिस्चियनिटीहरूको लागि, क्रिस्चियनहरूको लागि पनि, प्लस हाम्रो गैर क्रिस्चियन मित्रहरूको लागि पनि, होइन। कतिले अब गलत बुझाइहरू पनि भएको हुन्छ कतिपटक, होइन। सम्पूर्ण रूपमा चर्चमा दुरुपयोग हुन्छ, पास्टरले खान्छ आदि इत्यादि, होइन, विदेशबाट आउँछ, विभिन्न कुराहरू हामी पाउँछौँ। यद्यपि यो दुवै पक्षको लागि एउटा यो क्लियरिटीको लागि म यो भिडियो बनाइराखेको छु। यहाँ मसँग एउटा नोट छ, जुन यो चाहिँ मैले ओमनमा हुँदाखेरि नोट गरेको थिएँ, धेरै साल भयो यो, यसको विषयमा मैले नबोलेको मात्र हो। दशांशको विषयमा कुन कुन खण्डमा कति लेखिएको छ, होइन, बाइबलमा भन्ने कुरा सम्पूर्ण मैले यो म उता हुँदाखेरि नै लेखेको थिएँ। यो धेरै साल भयो, कम्तीमा पनि 3-4 वर्ष भइसक्यो मैले यो नोट गरेको चाहिँ, तर भिडियो चाहिँ बनाएको थिइनँ। र त्यसको एउटा प्रतिलिपि चाहिँ यहाँनिर छ, मैले सबै एकै ठाउँ एट्याच गरेको छु, होइन। सो म सरसर्ती भन्दै जानेछु। यहाँनिर कम्तीमा पनि 35 पटक दशांशको विषयमा लेखिएको छ, त्यो खण्डहरूलाई मैले तपाईँहरूको बिचमा सरसर्ती भन्दै जानेछु। आफ्नो प्रतिक्रिया राख्नुहोला र तपाईँले निश्चय नै यो कुरा बुझ्नुहुनेछ। र सबैभन्दा पहिला सुरुमा व्यवस्था नहुँदाखेरि, मोसालाई व्यवस्था दिइनुभन्दा अगाडि दशांशको आज्ञाहरू थिएन। मानिसले स्व इच्छाले परमेश्वरलाई भेटीहरू चढाउँथे भन्ने कुरा उत्पत्तिको पुस्तक पढ्दाखेरि क्लियरै हामी पाउँछौँ, होइन। तपाईँको चाहिँ कैनले चढाएको छ, हाबिलले चढाएको छ, त्यसमा पछि तपाईँको चाहिँ नि नोआले पनि जल प्रलय चाहिँ थामिसके पछाडि एउटा माटोको वेदी बनाएर चढाएको छ, बलिहरू चढाएको छ, होइन। पछि अब भनौँ न तेलहरू खन्याउँदै आउने, यस्तो सानो मानेहरू बनाउने, त्यो कुराहरू हुँदै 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 आएको छ। तर दशांश चाहिँ सुरुमा आज्ञाभन्दा पनि स्व इच्छा कुरा थियो र पछि मात्र व्यवस्था आउँदै गर्दाखेरि त्यो एउटा कानुन बनेर आएको छ। र म बाँकी वचन खण्डबाट भन्दै जानेछु। सबैभन्दा पहिला रहेको छ उत्पत्ति 14:20 दशांशको पहिलो शब्द नै हामीले उत्पत्ति 14 अध्यायको 20 पदमा पाउँछौँ, जुन चाहिँ अब्राहमसँग जोडिएको छ। यहाँनिर वचन यसरी लेखिएको छ, एउटा मल्कीसेदेक पुजारीले चाहिँ अब्राहमलाई भनेको कुरा हो, सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो, अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए भनेको छ। दशांश देऊ, परमप्रभुले तिमीलाई सबै कुरा दिनुभएको छ, अब दशांश देऊ भनेर चाहिँ भनेको छैन। तर केवल के भनेर त पुजारीले चाहिँ परमप्रभुले तिमीलाई आशीर्वाद देऊन्, परमप्रभु धन्यको होउन् जसले चाहिँ तिम्रो शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो भनिकन मल्कीसेदेकले चाहिँ, पुजारी मल्कीसेदेकले चाहिँ अब्राहमले आशीर्वाद दिएका छन्। र त्यो आशीर्वाद सुनिसकेपछि अब्राहमले सबै कुराको दशांश दिएका छन्। त्यो दशांश कस्तो थियो अथवा त्यो कस्तो परिवेश थियो भन्दाखेरि अब्राहमको भतिज लोत र उसको परिवारलाई मोआबीहरूले अथवा कुनै पनि अम्मोनी अथवा कुनै पनि दुश्मनहरूले उनीहरूलाई के त कैदमा लगेको थिए युद्धमा। अनि अब्राहमले त्यो सुनिसकेपछि झट्टै आफ्नो सैन्य दलहरू लगेर, आफ्नो तालिम पत्र प्राप्त मान्छेहरू लगेर लोत लगायत उसको परिवार सबैलाई त्यो लुटेका सामान सबै थोकहरूलाई मानिसहरूलाई अब्राहमले के गर्दै फर्काएर ल्याउँदै थिए। त्यति बेला मल्कीसेदेकले अब्राहमले आशीर्वाद दिएका छन् र त्यो आशीर्वाद पाइसकेपछि चाहिँ आज्ञा पाएर नभएर कि उसको स्व इच्छाले सबै कुराको दशांश अब्राहमले चाहिँ मल्कीसेदेकलाई दिएका छन् अथवा त्यो पुजारीलाई दिएका छन्, दियो भनेर चाहिँ यहाँनिर बाइबलमा उल्लेख गरिएको छ। अनि यहाँनिर दुई अर्को खण्ड हेर्छौँ, उत्पत्ति 28:22 पदमा, र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनु भए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। यो चाहिँ कसले भनेको त? याकुबले। यो चाहिँ याकुबले परमेश्वरसँग बाचा गरेको कुरा हो। यहाँ पनि देऊ भनेर आज्ञा नभइकन नै के त याकुबले स्व इच्छाले आफैले प्रतिज्ञा गरेर दिएको छ। तेस्रो खण्ड हामी हेर्दैछौँ लेबी 27:30 रुखहरूका फल वा जमिनको बिउको होस्, भूमिको उब्जनीको दशांश परमेश्वरकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। यो चाहिँ के हो त? लेबी 27:30 पदमा। अब यो परमेश्वरले नै बोल्नुभएको कुरा हो लेबी के अरे मोसाद्वारा, होइन। अनि त्यहाँदेखि हामी चौथोमा हेर्दैछौँ, कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने त्यसमा पाँचौँ भाग थपेर त्यसले दियोस्।
यो चाहिँ हामी लेवी 27:31 पाउँछौँ। अब पहिला चाहिँ के थियो भने प्रतिज्ञा गरिसकेपछि होइन, दशांश दिन्छु भनिसकेपछि चाहिँ कसैले जस्तो थुमा दिन्छु, अन्न दिन्छु भनेको छ भने उसलाई पछि दिनु पनि लागेन, तर त्यसको साटोमा उसले रुपियाँ पैसा दिन मन गर्यो अथवा केही गर्यो भने चाहिँ उसले के गर्नु पर्दो रहेछ भन्दाखेरि चौथो भागमा चाहिँ अझ पाँचौँ भाग थपेर होइन, उसले बोलेको भन्दा अझ एक भाग थपेर चाहिँ दिनु सक्दो रहेछ होइन। उसले 2 पाथी गहुँ दिन्छु भनेको थियो भने उसको मूल्य के हो त, 100 रुपियाँ पाथी हो भने 200 भयो। अनि उसले चाहिँ 2 पाथी गहुँ नदिएर 200 रुपियाँ दिन्छु म वेदीमा अथवा चर्चमा होइन, अथवा पुजारीलाई भन्ने खण्डमा चाहिँ उसले गहुँ नदिएर पैसा दिने विचार गर्यो भने के गर्छ, उसले अर्को एक भाग 100 थपेर उसले 300 दिन सक्यो। त्यो नियम थियो होइन। यो चाहिँ अब नियम आइसके पछाडिको कुराहरू मैले पढ्न थालिसकेको छु। लेवी गन्ती व्यवस्था भनेपछि प्रस्थान भनिसकेपछि नियम आइसकेको कुराहरू पछि म पढ्दैछु। अनि अर्को रहेको छ गन्ती गर्न लागेको, ओके मैले फर्स्ट पेजबाटै पढ्दैछु, मेरो अर्डरमा चाहिँ रहेन रहेछ, मैले तलमाथि लेखेको रहेछु। गन्ती गर्न लागेको मुनि छिरेर जाने पशुमा गाईबस्तु वा भेडा बाख्रा जे होस् दशांश चाहिँ परमप्रभुको निम्ति पवित्र हुनेछ। लेवी 27:32। पहिलाको श्री सम्पत्तिहरू भनेकै बगाल गाईबस्तुहरू बढी हुन्थे होइन, अनि मानिस पनि छुट्याइन्छ पहिला चाहिँ। अहिले चाहिँ सबै कुरा आर्थिक रुपियाँमा के भन्छ परिवर्तन भएर आएको छ। अनि यहाँनिर अर्को हेर्दैछौँ, इजरायलीहरूले बलिको निम्ति परमप्रभुलाई चढाएका मैले लेवीहरूलाई अंश अधिकार स्वरूप दिएको छु। यसैले इजरायलीहरूसँग यिनीहरूको कुनै अंश अधिकार हुँदैन भनी मैले यिनीहरूका विषयमा भनेको छु। गन्ती 18:24 परमप्रभुले भन्नुभएको हो। पुजारीहरूलाई हामी प्रायः पाउँछौँ, अहिले पहिलाको जस्तो पुजारीहरू पाइँदैन, अहिले इन्डिपेन्डेन्ट पुजारीहरू पाइँदैन, इन्डिपेन्डेन्ट भन्दा पनि कमिटेड पुजारीहरू पाइँदैन होइन, जसको घर गृहस्थ छ, खेतीपाती पनि गर्छन्, व्यवसाय पनि गर्छन्, हरेक कुरा छन्, चाहे त्यो पण्डित होस्, चाहे चाहिँ यता पास्टर शिक्षक होस्, जोसुकै होस्, त्यति इन्डिपेन्डेन्ट धेरै छैन नेपालको कन्टेक्स्टमा चाहिँ हेर्ने चाहिँ हो भने। किन सम्पूर्ण रूपले पुजारीहरूको हुन्थ्यो भन्दाखेरि उनीहरूको कुनै काम हुँदैन थियो, उनीहरूले कामै गर्नु हुँदैन थियो, केवल मन्दिरको रेखदेख अनि पूजापाठ दिनरात नित्यकर्ममा उनीहरूको जीवनयापन चाहिँ दिनचर्या चाहिँ बित्ने गर्थ्यो। तर अहिले त्यस्तो छैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण पुजारीको हुनेछ भनेर दाबी गर्नु अहिले असल हुँदैन होइन। त्यसै गरी अर्को हेर्दैछौँ, अनि परमप्रभुले मोशालाई भन्नुभयो, लेवीहरूलाई भन, मैले तिमीहरूका अंश अधिकारको निम्ति दिएका इस्राएलीहरूका दशांश जब तिमीहरू लिनेछौ तब त्यसलाई तिमीहरूले परमप्रभुले त्यसको पनि दशांश भेटी लिएर बलि चढाउनु। यहाँनिर हामीले अर्को खण्ड हेऱ्यौँ कि जब तिमीहरू लिनेछौ तब त्यसले तिमीहरूले परमप्रभु कहाँ त्यसको पनि भेटी बलि चढाउनु होइन। मैले यो कुरा पढेँ, सिधा सिधा छ, मैले विश्लेषण गरिनँ। तिमीहरूको बलि खलाका अन्न र कोलबाट निस्केको दाखरस झैँ गनिनेछ। गनिनेछ चाहिँ भनेको है, गनिन्छ होइन, नियम हो नि त, नियम आइसकेपछि त गनिन्छ नि त होइन। अनि यसरी इजरायलीहरूबाट पाएका सबै दशांशबाट तिमीहरूले पनि परमप्रभुलाई बलि चढाउने गर्नु र त्यसबाट परमप्रभुलाई चढाएको बलि पुजारी हारूनलाई दिनु। गन्ती 18:28 मैले पढ्दै आइरहेको छु, 18:25 र 26, 18:27 होइन। अब के हो भने पुरानो नियम चाहिँ टोटल्ली यहुदी जातिहरूलाई केन्द्रीकृत गरेर लेखिएको छ। हामी अन्य जातिहरूसम्म आइपुग्दाखेरिसम्म यो आज्ञा लागू हुन्छ या हुँदैन। मेन कुरा आज्ञा भन्दा पनि मुक्तिको कुरा चाहिँ यहुदीबाट हामीमा पनि ट्रान्सफर्म भएको हो, आज्ञा चाहिँ होइन। तर हामी आज्ञा लाद्न खोजिराखेको छौँ, जुन चाहिँ गलत प्रवृत्ति हो होइन। हामी चाहिँ येशू ख्रिस्टको सेवकले हेरेर हामी चाहिँ जिउने हो नि त, अन्य जातिहरू त यहुदीहरूको आज्ञाले हेरेर त होइन। खासमा चाहिँ यदि चाहिँ हामी मान्छौँ कि परमेश्वरले आज्ञा यो यो दिनुभएको थियो, यो जातिहरूलाई यसरी चलाउनु भएको थियो भन्ने कुरामा चाहिँ हामी विश्वास गर्न सक्छौँ। तर हामी नै यहुदी जस्तो भएर लाग्नु थाल्यो भने त हामीले खतना पनि गर्नु पऱ्यो, निस्ताचार पनि मान्नु पऱ्यो, तपाईँको चाहिँ नि होइन सबै कुरा बार्नु पऱ्यो, जे कुरा पुरानो नियममा भनेको छ व्यवस्थामा हरेक कुरा मान्नु पऱ्यो। जे कुरा हामी आफ्नो फाइदाको लागि छ त्यो मात्रै बोलिरहेको छौँ, जुन चाहिँ गलत हो होइन। अर्को रहेको छ, तिमीहरूले पाएकाबाट सबैभन्दा असल र पवित्र भाग चाहिँ बलिस्वरूप परमप्रभुलाई चढाउनु। गन्ती 18:29। सबैभन्दा असल भाग। अनि त्यति बेला पूजाको समय थियो नि त, बलिदानकै समय थियो नि त त्यति बेला। अहिले पनि हाम्रो हिन्दू धर्मावलम्बीहरूले बलिको प्रथालाई चलाउनुहुन्छ।
क्रिस्चियनहरूले चलाउँदैन, मुस्लिमहरूले चढाउँदैनन्। किन भन्दाखेरि अब डिफ्रेन्स छ नि त। पहिला चाहिँ चढाइन्थ्यो, अब के हामी अहिले यो पनि गर्नु त अब होइन, बलि चढाउँछौँ त हामी अहिले थुमा लगेर गर्छौँ, क्रिस्चियनहरूले गर्दैनौँ। यहाँनिर हामीले के चाहिँ छोड्यौँ, के चाहिँ अपनाउँदैछौँ भन्ने कुरा महत्त्वपूर्ण पोइन्ट गर्नु होला तपाईँहरूले। त्यही नै तिमीहरूले आफ्ना होम बलि, बलिदान, दशांश र विशेष भेटी, भाकल बलि, स्वेच्छा बलि र गाईबस्तु र भेडा बाख्रा पहिले जन्मेका पशु ल्याउने गर्नु होइन। यहाँनिर हाम्रो चर्चहरूमा जे जे हामी सुनेको छौँ ती भेटीहरू हामी पाइराखेका छौँ। यहाँनिर चाहिँ ल्याउने गर्नु होइन। व्यवस्था 12:6 पदमा मैले पढेँ है, कतिले ल्याउँदै हुनुहुन्छ, तर म अन्तिममा पोइन्ट आउट गर्नेछु। तब ल्याउनु गलत कुरा होइन, तर हामी कुन चाहिँ एउटा सिद्धान्तमा चल्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तब परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुभएको ठाउँमा मैले तिमीहरूलाई आदेश दिएका तिमीहरूका होम बलि बलिदानहरू, तिमीहरूका दशांश, विशेष भेटीहरू र तिमीहरूले आफ्ना परमप्रभुको निम्ति भाकल गरेका असल असल थोकहरू ल्याउनु। व्यवस्था 12:11 मैले पढेँ छ। यहाँनिर ल्याउनु भनेको छ, किनभने व्यवस्था भनेकै नियम हो, नियम भनेकै कानुन हो होइन। हामी मुक्ति पाउनेहरू चाहिँ कानुनद्वारा पाएको हो कि व्यवस्थाद्वारा पाएको हो कि विश्वासद्वारा पाएको भन्ने कुरा पनि महत्त्वपूर्ण छ है। अनि जसले धेरै दशांश ल्यायो त्यो चाहिँ स्वर्ग जाने, जसले ल्याउँदैन त्यो नर्क जाने। यो कुरा चाहिँ मिथ्या हो, 100% झुटा है। किनभने मुक्ति कसैले किन्नु सक्दैन भनिकन परमप्रभु होइन भने होइन, येशू ख्रीष्ट किन आफै क्रुसमा मर्नु पर्यो भन्दाखेरि मुक्ति कसैले किन्नै सक्दैन है। किन अनुग्रह या मुक्ति सित्तैमा भन्यो भन्दाखेरि त्यो किन्ने हामीमा औकातै छैन, कसैसँग छैन, चाहे त्यो संसारको सबैभन्दा धनीसँग होस्, चाहे त्यो गरिबसँग होस्, किन्ने औकात छैन है। प्रेम किन्ने औकात छ कसैसँग? छैन है। जीवन किन्ने कसैसँग औकात छ? छैन। त्यो परमेश्वरको हातको कुरा हो है। अर्को पढ्दैछु म, आफ्नो सहरभित्र अन्न, नयाँ दाखमद्य र तेलको दशांश अथवा गाईबस्तु वा भेडा बाख्राको पहिले जन्मेको पशु अथवा भाकल गरेको कुनै थोक वा स्वेच्छा बलि वा विशेष बलि तिमीहरूको सहरभित्र नखानु हैन। व्यवस्था 12:17। अब पुजारी प्रविधि कस्तो छ भन्ने कुरा तपाईँ बुझ्दै जाँदै हुनुहुन्छ है। अर्को पढ्दैछु, हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु। व्यवस्था 14:22 हैन। यो अन्नको दशांशहरू प्रायले गरिरहनु भएको छ, ल्याइरहनु भएको छ। ल्याउनु गलत कुरा होइन, तर नल्याउँदैमा त्यो मान्छेलाई सधैँ उपेक्षा गर्नु चाहिँ गलत हो है। किनभने न्याय गरेर राख्ने मानिसको हातको कुरा होइन, परमेश्वरको हो। जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ, त्यही आफ्ना अन्न, दाखमद्य र तेलको दशांश र आफ्ना गाईबस्तु र भेडा बाख्राका पहिला जन्मेका बच्चा उहाँको सामुन्ने खानु र यसरी नै तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको भय सधैँ मान्न सिक्नेछ। अब यो कुराहरू त हामी गर्दैनौँ, हामी त केवल क्रिसमस मान्छौँ होइन, कहाँबाट कहाँ पुग्यो पुग्यो। ल, व्यवस्था 14:23 पदमा मैले पढेको थिएँ। अर्को पढ्दैछु, तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभएको छ र तिमीहरूले आफ्नो दशांश बोकेर लैजानलाई सक्दैनौ, किनकि तिमीहरूको दशांश लैजानलाई उहाँले चुन्नुभएको आफ्नो नाउँको वासस्थान साह्रै टाढा छ भने आफ्नो दशांश बेची पैसा आफ्नो हातमा लिएर परमप्रभु तिमीहरूका परमेश्वरले चुन्नुभएको स्थानमा जानु र आफ्नो इच्छा अनुसार गाईबस्तु, भेडा, दाखमद्य वा अरू मध्येको जे भए पनि त्यही पैसाले किनेर आफ्नो परिवारसहित तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको सामु खाएर आनन्द मनाउनु। यहाँनिर त लिएको भेटीहरूलाई चाहिँ तपाईँको चाहिँ नि होइन, खासमा चाहिँ ढुकुटीमा राखिराख्नु मात्रै नभएर खाऊ होइन, टाढा छ अब तिमीहरू सभात घर होइन, विश्राम घर, अब त्यति बेलाको सभाघर भनिन्थ्यो, अहिले चर्च भनिन्छ, त्यति बेला मन्दिर भनिन्थ्यो, अहिले चर्च भनिन्छ। जस्तो हाम्रो चर्च टाढा छ, अब हाम्रो खेती पनि छ, वस्तु भाव प्राणीहरू के के छ, हामी लान सक्दैनौँ, बोकेर पुऱ्याउन सक्दैनौँ भने त्यसलाई बेचेर त्यसको दामले चाहिँ हामीले अरू कुराहरू किन्ने लगेर के के आवश्यक पर्छ लगेर गएर चाहिँ सबै मिलेर खानुपर्छ होइन। हामी खाने पनि गर्दैनौँ, हाम्रो चर्चमा आवश्यकता अनुसार चलाउँछौँ पनि, खान्छौँ पनि होइन कहिलेकाहीँ, तर कति सबै चर्चमा त्यस्तो नहोला पनि। कसरी कसरी प्रयोग गर्नु भनेको छ, के के प्रायोजनको लागि के केमा प्रयोग गर्नु दशांश भेटीहरूलाई भन्ने कुरा पनि अब यहाँ आउँदैछ बिस्तारै बिस्तारै होइन। मैले व्यवस्था 14:24 देखि 26 पदसम्म पढिसकेँ। अर्को, तिमीहरूका सहरमा बस्ने लेबीहरूलाई नबिर्स। लेबीहरू भनेकै पुजारीहरू, पहिला यहुदाको कुलको याकुबका छोराहरूमध्येको लेबी चाहिँ पुजारी घराना हो। अहिले त टोटली त्यो त छैन नि, पुजारी भन्ने बित्तिकै पास्टर भन्ने सम्झन्छ, त्यो पनि गलत हो। पास्टर एउटा सेवक हो, परमेश्वरको एउटा गोठाला हो, मण्डलीको बास त्यति हो होइन। बाँकी उनीहरूलाई कसरी रेखदेख गर्ने भन्ने कुरा मण्डलीले देख्ने कुरा हो, तर पास्टरहरू आफै हाइकम चलाएर चाहिँ नि होइन चलाइराखेका छन् भने मण्डलीले हेरिरहने जरुरी नै छैन। मतलब पास्टर आफैले बोल्छन्, आफैले भन्छन्, आफैले होइन त्यो सिकाउँछन्, ल्याउँछन्, त्यसरी चल्छ है। अब मण्डली चाहिँ अरू कमिटीहरूले चलाउने र पास्टरलाई कसरी चलाउने, सेवकलाई कसरी चलाउने भन्ने चाहिँ कमिटीहरूको जिम्मा हो भने चाहिँ मण्डलीले हेर्नु भन्ने शब्द भन्नु सुहाउँछ। आफै सबै कुरामा दारू पुन्यौ छ भने मण्डलीले हेर्नुपर्छ भन्ने रहनुपर्ने जरुरी छैन। जे शिक्षा दिने दियो, जसरी चल्छ दुःख सुख चल्नुपर्ने हुन्छ है। ओके, नबिर्सिनु। अनि आफ्ना हिस्सा वा किनकि तिनीहरूका आफ्ना हिस्सा वा अंश हुँदैन है। प्रत्येक ओके, किन लेबीहरूलाई नबिर्सिनु भन्दाखेरि उनीहरूले चाहिँ कामै गर्दैन थियो नि त। सम्पूर्ण रूपले परमेश्वरको पालमा धुप बालिराख्ने, पूजापाठ गरिराख्ने, नित्य कर्म गरिराख्ने, अरूको दोष बलि चढाइराख्ने, अरूको पाप बलि चढाइराख्ने, पुजारीहरूको काम, उनीहरूको शाखा सन्तानको कामै त्यस्तो हुन्थ्यो। त्यो कारणले गर्दाखेरि अरू 11 कुलले चाहिँ, यानि कि अरू याकुबका 11जना छोराहरूले, छोराको सन्तानहरूले काम गरेको चाहिँ लेबीको सन्तानलाई दिनु पर्थ्यो। अहिलेको पुजारी बनाउँदाहरू त्यसमा त्यसरी डिपेन्डेन्ट छ त, आफ्नो काम गर्दै छैनन् होइन। उनीहरू पुजारी जस्तो मात्रै भएर धोती बेरेर बसिरहेको छन् त छैन है। हामीले त्यही भएर म भन्दैछु, बोलिँदैछ एक, गरिँदैछ अर्को होइन। भक्तिको भेष लाउने, त्यसको शक्ति इन्कार गर्ने भन्ने तरिकाले त्यो तरिकाले गइराखेको छ। सम्पूर्ण आफूलाई पुजारी भन्ने मान्छे चाहिँ सबै कुरा त्यागेर एउटा एक किसिमको परमेश्वरमा, ईश्वरमा मात्रै भरोसा गर्ने व्यक्तिलाई मात्रै पुजारी भन्न मिल्छ। जसले आफ्नो खेती पनि लाउँदैन, जसले आफ्नो तपाईँको चाहिँ नि बगाल पनि राख्दैन, जसले आफ्नो व्यवसाय पनि छैन, तर अरू कुलले दिएकोमा ऊ निर्भर हुन्छ। यदि त्यस्तै हो भने त यहाँ हुन्छ नि त होइन। तर यहाँ हाम्रो नेपाली चर्चमा त्यो कुरा देखिएको छैन। अनि प्रत्येक 3 वर्षको अन्तमा वर्ष वर्षको उब्जनीको सबै दशांश सहरको ढुकुटीमा थन्क्याउनु। सहरको ढुकुटी हो, हाम्रो सहरको ढुकुटी होइन, हामीले त हाम्रै चर्चै हो, जे जति ल्याए पनि चर्चमा हुन्छ होइन। जस प्रत्येक के भन्छ, प्रत्येक 3 वर्षको अन्तमा वर्ष वर्षको भनेको छ। हामीले त बाली पाक्दै बेसी अब लानेले लग्छ, नलानेले लग्दैन। अहिले स्वतन्त्र छ अनुग्रहको समयमा होइन। तर दिने र नदिनेलाई होइन हामीले जज गरिरहनु हुँदैन। परमेश्वरले नै त्यसको आशिष दिने नदिने परमप्रभुको हातमै छ है। हामी त बोलिदिने कुरा मात्रै हो। अनि के तिमीहरूसित सहरमा बस्ने केही हिस्सा वा अंश नहुने लेबीहरू र परदेशी र टुहुरा टुहुरीहरू, टुहुरी र विधवाहरू आएर अगाउन्जेल ओके यहाँनिर अंश हुँदैन बाट म पढ्न चाहन्छु। परदेशी र टुहुरा टुहुरी र विधवाहरू आएर अगाउन्जेल खाउन् र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष दिउन्। व्यवस्था 14:27-29। अब के हो त, हामी चाहिँ अहिलेसम्मको हाम्रो बेसमा के हो त, मण्डली चलाउनु, मण्डलीको लागि जग्गा किन्नु, त्यसको भवन बनाउनु, त्यहाँ चाहिने माल सामान किन्नु, त्यति मात्र, त्यतिमा सीमित छ झन्झनै होइन। अलिकति समाज बाहिर यो टुहुरा टुहुरी कहाँ हामी पुग्न सकेको छैनौँ, विधवाहरू कहाँ हामी पुग्न सकेको छैनौँ, परदेशीहरू कहाँ हामी पुग्न सकेको छैनौँ, थुप्रो छ नि त पीडित समुदायहरू होइन। भेटी दशांशको उद्देश्य काम चाहिँ त्यहाँसम्म पनि हो। हाम्रो के हो त, बढी चाहिँ जग्गा किन्ने केन्द्रित मण्डली चलाउने ऊ भित्र मात्रै केन्द्रित छ। त्यस कारणले गर्दाखेरि हाम्रो दशांश भेटीहरू पनि फुल्ली आउँदैन। हामी समाजसेवा गर्न थालौँ त राम्रो, यो चारवटा बाटोमा हामी जाउँ त के हुन्छ, राम्रो हुन्छ, के हुन्छ होइन, राम्रो हुन्छ है। ल, दशांश दिने वर्ष वा तेस्रो वर्षमा आफ्ना सबै उब्जनीको दशांश छुट्याइसकेपछि लेबी, परदेशी, टुहुरा टुहुरी र विधवालाई तिमीहरूले त्यो दिनु, ताकि तिमीहरूका सहरहरूमा तिनीहरूले खाउन् र तृप्त होउन्। व्यवस्था 26:12। ल हेर्नुहोस् है, खालि तपाईँको चाहिँ नि हामी कहाँ लाँदैछौँ, चर्चमा पनि लान्छौँ। चर्चमा लगिसकेपछि हाम्रो त्यो डिस्ट्रिब्युसन चाहिँ हुनु पऱ्यो क्या, टुहुरा टुहुरीलाई, विधवाहरूलाई, असहायहरूलाई, रोगी बिरामीहरूलाई होइन। तपाईँको चाहिँ नि चर्च अपरेसन गर्न, अपरेटिङ गर्न, के अरे हुन्छ नि त, चलाउनलाई, म्यानेजमेन्ट गर्नलाई चलोस्। हामी कतिपल्ट पुग्न सकिराखेको छैनौँ। मेरो माग त्यो हो, हामी 3-4वटा वेमा परमेश्वरको ढुकुटीलाई सञ्चालन गरौँ भन्ने हो ठुलो माग। त्यो नभएको कारणले गर्दाखेरि हामीले छुट्टै तरिकाले पनि काम गरिराख्नु परेको अवस्था छ है। अनि यहाँनिर छ, राजाको हुकुम इजरायलीहरूलाई दिने बित्तिकै तिनीहरूले आफ्ना अन्न, नयाँ दाखमद्य तेल, मह र जमिनका सबै उब्जनीका अगाडि फल दिए। तिनीहरूले प्रशस्त मात्रामा थोकको दशांश ल्याए। दोस्रो इतिहास 31:5। यो दाउद राजाले घोषणा गरिसकेपछि, किनभने त्यो ठुलो मन्दिर बनाउने दाउदको योजना थियो र त्यसको लागि मानिसले मुठी खोलेका थिए। उदाहरणको लागि हामी पनि खोलेर हाम्रो चर्चहरू बनाएका छौँ। नेपालको अधिकांश चर्चहरू विश्वासीहरूले मुठी खोलेर आफ्नो कमाइबाट पैसा छुटाएर किनेको बनाइएको नै छ है, यसमा गलत छैन। यहुदाका सहरमा बस्ने इजरायलीहरू र यहुदीहरूले पनि गाईबस्तुको दशांश अनि परमप्रभु तिनीहरूका परमेश्वरमा अर्पण गरिएका सबै थोकको दशांश ल्याएर थुपारे। दोस्रो इतिहास 31:6। टाढा इजरायलको राज्य र यहुदाको राज्य छुट्टै थियो, यद्यपि पछि के भयो त, उनीहरूले एकै ठाउँ एकट्ठा गरेको छ परमेश्वरको मन्दिर निर्माण गर्नको लागि। अनि जाँदा जाँदै म भन्न चाहन्छु, हामीले धेरैपटक मलाकी 3:8-9 पद, मलाकी 3:8-9 पद मान्छेले डराउने धम्काउने, अघि पछि के छ त्यसलाई पनि हेरौँ न, होइन? अघि पछि त्यो डरको आत्माले भन्दा पनि प्रेमको आत्माले धेरै काम गरोस् क्या मण्डलीमा, होइन? डरले तपाईँको चाहिँ चिन्ताले केही पनि हुँदैन, प्रेमले सबै कुरा संयमता गर्ने हो। अनि मानिसहरूले इमान्दारी साथ आआफ्ना भेटीहरू दशांश र तिनीहरूले अर्पण गरेका दानहरू ल्याए। तिनको जिम्मा लिने अधिकृत कोन्याह थिए अनि तिनका भाइ सिमी चाहिँ उपअधिकृत थिए। दोस्रो इतिहास 31:22। यहाँ जिम्मेवारी सामानको रेखदेख गर्ने र जिम्मेवारी लिने व्यक्तिहरू पनि फरक छ। हामी कतैबाट होइन, चर्चमा भनेपछि सबै कुरा पास्टरको अन्डर, पास्टरले लिएको हुनुपर्छ, पास्टरलाई हर हिसाब थाहा हुनुपर्छ भन्ने पनि छ नि त हाम्रो नेपालीहरूको कन्सेप्ट। त्यो मात्र नभएर जिम्मेवारहरू चाहिँ फरक भएको चाहिँ राम्रो। खासमा मण्डलीको भिजन, मण्डलीको सेवकाई देख्ने व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ पास्टरहरूभन्दा अरू कमिटीहरू, अरू चाहिँ मिसनरी अथवा अरू सेवकहरू बहुत महत्त्वपूर्ण हुन्छ। अनि त्यो सेवकाईलाई जिम्मा दिने, सेवकाले चलाउने विधि रीतिथिति चलाउनको लागि पास्टरले जिम्मा दिने कमिटी चाहिँ बेटर हो, होइन? उल्टो कमिटी चाहिँ राख्ने तर सबै कुरा पास्टरले चलाउने, त्यो कसरी हुन्छ त? मण्डलीले चलाउनुपर्छ, मण्डलीले हेर्नुपर्छ, होइन? त्यस कारणले गर्दाखेरि जिम्मेवारहरू फरक व्यक्तिहरू भएको अत्यन्तै राम्रो। उदाहरणको लागि प्रेरितको पुस्तकमा हामी हेर्छौँ भने 7जना डिकनहरू छानिएको छ। पत्रुसहरू, पावलहरू चाहिँ वचनको काममा लागिराख्नको लागि के त अरू काम बाँडफाँड गर्नु, म्यानेजमेन्ट गर्नुलाई 7जना व्यक्तिहरू छानिएको छ, चुनिएको छ। उनीहरूको पनि त्यो ठुलो सेवकाई हो, होइन? अनि यहाँनिर चाहिँ के हो त, जिम्मेवारी आफैले लिएर गर्नु नसक्ने जिम्मेवारी किन लिनु, अरूलाई बाँडफाँड दिएर टक्क सन्तुलित ढङ्गले चलाउनु राम्रो कुरा हुन्छ। अनि अर्को खण्ड हामी हेर्दैछौँ, दशौं अंश उठाउँदा हारुनको वंशका एकजना पुजारी लेबीहरूका साथमा हुनेछन्। अनि लेबीहरूले दशांशको दशौं भाग परमेश्वरका भवनको भण्डारमा कोठाहरूमा ल्याउनेछन्। नहेम्याह 10:38, होइन? नहेम्याहको पालासम्म पनि त्यहाँ मन्दिरहरू मेबी भत्किएको थियो, तर पछि फेरि सुरु भएको छ। त्यसबेला भेटीहरू, अगौटे फलहरू र दशांशका निम्ति भण्डारको जिम्मा लिन र सहरहरूका वरिपरि बस्तीहरूबाट पुजारी र लेबीहरूका निम्ति व्यवस्थाले तोकी बमोजिम हिस्सा बटुल्न मानिसहरू नियुक्त गरिए, किनभने पुजारी र लेबीहरूको सेवाबाट सबै यहुदा साह्रै प्रसन्न थिए। नहेम्याह 13:44 मैले पढेँ, होइन? क्लियर छ त कसरी उठाउँदै पनि रहेछ, होइन? पुऱ्याउनु जाने मात्र नभएर अझ होइन उठाउनु जाने पनि थिएछ, होइन? बेटर हो नि त, किनभने त्यो एक समय त्यो समय चलेको थियो, राम्रो हो, होइन? अहिले अब त्यस्तो त छैन। ओके, एपा र बातका नाप एक नास होस्, अर्थात् होमेरको करिब 2.5 मुरी अथवा दशांश भाग दुवैको लागि होमेर चाहिँ सैद्धान्तिक नाम होस्। इजिकेल 45:11। नापी नापी लिन्थ्यो, किनभने नियम हो नि त, नियममा त तलमाथि हुनु पाएन। 1 केजी भने 1 केजी, 2 केजी भने 2 केजी, होइन? अहिले अनुग्रहको समयमा चाहिँ मान्छेले कसैले 20औं अंश पनि दिन्छ, कसैले सयौँ अंश पनि हानिदिन्छ, होइन? कसैले एकै अंश पनि दिँदैन, के गर्नु त, होइन? अनि अर्को रहेको छ, बेथेलमा गएर पाप गर, गिलगालमा गएर अझै धेरै पाप गर, बिहानै पछि तिमीहरूका भेटी ल्याओ र प्रत्येक तेस्रो वर्षमा आफ्नो आफ्नो दशांश ल्याओ। यो अगमबानीको कुरा हो, यो चाहिँ आज्ञा दिए जस्तो छ, तर के गर्छ मान्छेले, अब मेरो पोइन्ट आउट आउँदैछ यहाँनिर, होइन? यहाँनिर किन आमोस अगमवक्ताले यसरी बोल्यो भन्दाखेरि, अब मान्छेले पाप गरिरहेछ, दुनियाँ दिवाना गरिरहेछ, उसले दशांश लगेको, उसले भेटी लगेको के काम लाग्यो त? पाप शुद्धि गरेको, पशु मारेर बलिदान गरेको, होइन, के भन्छ, पाप बलि, होम बलि, दोष बलि, अन्न बलि चढाएको के काम भयो त? जबकि ऊ चाहिँ भरे गएर पाप गरिरहन्छ।
काम लाग्यो त? चर्चेसहरूमा देखेको कमजोरी यही नै हो। मैले दशांश भेटी आयो भने भइहाल्यो, बाँकी मान्छे कुटाकुट गरिरहेको कि बाजिरहेको कि ऋणमा परिरहेको कि दुःखमा परिरहेको कि टेन्सनमा परिरहेको कि नबोलुन् कि केही मतलब छैन होइन। के छ कसो साह्रो गाह्रो दशांश आयो भने भइहाल्यो, काम छैन त्यस्तोको। जति उफ्री उफ्री भने पनि काम छैन है। सबभन्दा ठुलो कुरा प्रेम नै हो। किन परमेश्वरले के भने बलिदान त ठुलो कुरा हो नि त, तर पनि यसै अगमवक्ताद्वारा परमेश्वरले भन्नुभएको छ कि परमप्रभुले चाहिँ के भन्छ, दया चाहनुहुन्छ, बलिदान होइन, बलिदान होइन तर दया नै चाहनुहुन्छ। प्रेम ठुलो कुरा हो भन्ने कुरा यहाँबाट दर्शिन्छ। प्रेम भइसकेपछि नि बाँकी कुराहरू आउने हो नि होइन। पहिलो कोरिन्थी 13 अध्याय हामीले पुरै पढ्दाखेरि त्यही कुरा पाउँछौँ। अन्त्यमा चाहिँ विश्वास, आशा, प्रेम रहन्छ। यी तिनमा चाहिँ प्रेम नै सर्वोत्तम हो होइन। प्रेमको विषयहरू हामी पाउँछौँ ल होइन। ओके, अर्को पढ्दैछौँ। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? बल्ल मण्डलीमा डर देखाइने वचन यहाँ आउँदैछ। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? अनि यहाँ उत्तर यहीँ यसै छ, दशांश भेटीमा, मलाकी 3:8। हामी बढी मण्डलीमा प्रचार गर्ने वचन डर देखाउने होइन। यो आमोस अगमवक्ताले, सरी मलाकीले अगमबानी गरेका छन्। अगाडिको पुस्ताले लुटेको थिएन र? लुटेको थियो। अलिक पछि थुप्रो बारम्बार परमप्रभुले नै त्यागेर मान्छेहरू अन्य देवी देवताहरू पुज्न त लागिसकेको थिए, व्यभिचारमा हरेक कुरामा लागेको भने दशांश भन्ने त कहाँ छोडेको थियो नि, कति कति त्यो बाइबल पढ्दा हामी पाउँछौँ। तर त्यो समयमा फेरि किन मलाकीले त्यो कुरा बोल्नु पर्यो होइन? एक समय बोलियो नि त, यही मात्रै हामी पाउँछौँ नि त, नत्र अरू हामी पढ्यौँ त फरक छैन त दशांश विषयमा। यो चाहिँ किन त भन्दाखेरि त्यति बेलाको आवश्यकता होइन, बिउ त छर्नु पर्यो नि त। एउटा हाम्रो विश्वास के हो भने दशांश वा भेटी भनेको चाहिँ परमेश्वरको भेट वेदीमा हामीले चढाउनु भनेको चाहिँ त्यो एउटा बिउ हो हाम्रो जीवनको लागि होइन, अरूको लागि होइन, अरू अभावमा भएकाहरूलाई हुन सकोस्, खाँचोमा परेकाहरूलाई हुन सकोस्, पुग्न सकोस्, सहायता पुगोस् भन्ने नै हो नि त। परमेश्वरले खानुहुने लानुहुने त होइन यद्यपि होइन। त्यस कारणले गर्दाखेरि एउटा मात्रै हामी फरक वचन पाउँछौँ मलाकी 3:8 मात्रै, अरू भन्ने कुरा हामीले सबै फरक पाउँदैछौँ, त्योभन्दा फरक पाउँदैछौँ होइन। ओके, मलाकी 3:8 पनि पढिसकौँ। अनि 9मा पनि हामी हेरिहाल्छौँ। सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुन्जेल नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मलाकी 3:10 8देखि 10 सम्म हामीले हेऱ्यौँ होइन। अब वर्षाउँछु या वर्षाउँदिनँ परमप्रभुको कुरा हो। हामी सुन्छौँ नि, परमप्रभुले मैले दशांश दिएँ मलाई आशिषै आएन भनेर भन्नु पनि मिलेन। दिइसकेपछि आउँछ पनि आउँदैन पनि। नदिँदाखेरि अब के, नदिँदा अब लुट्यो भन्ने आक्षेप लाग्ला अथवा होइन, नदिँदा श्राप आउला, केही आशिषै हुँदैन भन्ने पनि होइन। प्रभुको इच्छाले कसले जानेको छ र, परमेश्वरको महानतालाई कसले बुझेको छ र? त्यस कारणले गर्दाखेरि यति चाहिँ हो कि हामीले दशांश के को ल्याउने, किन ल्याउने होइन? के खाँचोमा परेकाहरूलाई सहायता पुग्दैछ? पुग्दैछ, गुड। के अभावमा परेकाहरूलाई उसको अभाव टर्दैछ? गुड। के पढ्नु नपाएकोहरूले पढ्दैछ हाम्रो भेटीबाट? गुड। है, के खानु नपाएकोले खानु पाउँदैछ, लाउनु पाउँदैछ, लाउनु नपाएकोले हाम्रो भेटीबाट, हाम्रो दशांशबाट? गुड। यदि अन्यथा धेरै चाहिँ हामी त्योभन्दा बाहिर गइयो भने होइन राम्रो हुँदैन। ओके, अर्को हेर्दैछौँ। अब नयाँ नियमतिर पनि हामी आइपुगेछौँ। नयाँ नियममा जम्मा एकपटक मात्रै दशांशको शब्द उच्चारण सुन्न पाइन्छ, अरू बाँकी सब मेबी दुई पटक, बाँकी सबै पुरानो नियममा मात्रै छ है। नयाँ नियममा ख्रीष्ट येशूले भन्नुभयो, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना, सुप र जिराको दशांश दिन्छ। बस यति नै हो दशांश उच्चारण। तर व्यवस्थाका गहिरा विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयको अवहेलना नगर्नुपर्ने थियो। ख्रीष्ट येशूले के भन्नुहुन्छ त? सानो सानो कुराको चाहिँ मैले दशांश ल्याउँदो रहेछ मान्छेहरूले दिए जस्तो गर्ने, तर न्याय, प्रेम, दया, भलाइ होइन, यी सबै कुरा अनि व्यवस्थाको गहकिला गहकिला कुराहरू चाहिँ के गरेछ त्यो समयको पूजाहरूले, पण्डितहरूले व्यवस्था गरेको रहेछ नि त। त्यो भन्दा त बट तिमीहरूले दशांश ल्याउनु चाहिँ पर्ने थियो, दिनु चाहिँ पर्ने थियो। र न्याय, प्रेम, यी सबै कुरा, दया, बलिदान, के अरे यो कुराहरूलाई पनि होइन तिमीहरूले बिर्सनु हुँदैन थियो भनेर ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ। त्यसको मतलब दशांश एउटा पाटो हो, अनि त्यो बाहेक अन्य सबै होइन के भन्छ जिम्मेवारी अरू कामहरू थुप्रो छ नि त। मेल प्रेममा रहनुपर्ने, एकतामा रहनुपर्ने, हौसला उत्साह दिनुपर्ने, एक अर्कालाई उठाउनु पर्ने कुराहरू त छँदैछ नि त, होइन र? ओके, तर तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू अशुद्ध अरुत र हरेक जडीबुटीको दशांश दिन्छौ, तर न्याय र परमेश्वरका प्रेमको उपेक्षा गर्दछौ, तर अरू कामको पनि उपेक्षा नगरी यी काम पनि तिमीहरूले गर्नुपर्ने थियो। लुका 11:42। हेरौँ त के गरेको छ, न्याय प्रेमको कुराहरूलाई चाहिँ के गर्छ, उपेक्षा भनेको वास्ता गर्नु, आखिर व्यवस्था गर्नु, छोडिदिनु, तर ल्याऊ भन्ने मात्रै अथवा एउटै कुरा मात्रै पक्रेर बाँकी सबै कुरालाई छोडिदिनु भनेको के हो त, उपेक्षा गर्नु। मतलब दशांशको विषयमा बोल्नु गलत होइन, तर त्यो बाहेक होइन अरू कुराहरूलाई पनि त हामीले बिर्सनु भएन नि त। त्यसैले मात्रै शिक्षा दिइराख्ने। भोलि चर्च के को लागि जान्छ भन्दाखेरि दशांशको लागि, दशांशको टिचिङ सुन्नु भन्ने कथा नबनोस् है। अर्को वचन खण्ड हामी हेर्दैछौँ, यिनैलाई अब्राहमले सबै थोकको दशांश दिए, दशांश छुटाइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि सालेमका राजा अर्थात् शान्तिका राजा हुन्। अघि हामी अब्राहमले मल्कीसेदेक राजालाई पुजारीले दशांश दिए भन्ने पढेको थियौँ नि, उहाँको विषयमा वर्णन गरेको हिब्रू 7:2 पदमा है। अब विचार गर त यिनी कस्ता महान पुरुष थिए जसलाई अब्राहम कुल पिताले पनि विजयमा हासिल गरेको थोकहरू दशांश दिए, हिब्रू 7:4 हैन। मतलब मल्कीसेदेक अति उच्च पवित्र पुजारी थिए, जसको जन्मको वृत्तान्त पनि छैन, मृत्युको वृत्तान्त पनि छैन, जस्ट एक दुई पटक बाइबलमा उल्लेख गरेको छ, जसलाई अब्राहमले स्वेच्छाले दशांश चढाएका छन् हैन। मतलब मल्कीसेदेकको बढी बढाउ गरिएको कुरा हामी पाउँछौँ र त्यो मल्कीसेदेकको दर्जा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। ओके, पुजारी पदमा नियुक्त भएका लेवी वंशका मानिसहरूले आफ्नै दाजुभाइहरूबाट दशांश लिने आज्ञा व्यवस्था बमोजिम पाएका थिए हैन। के त पुजारी के भनेछ, पुजारी पदमा नियुक्त भएका लेवी वंशका मानिसहरूले आफ्नै दाजुभाइहरूबाट यानि कि 11 बाँकी कुलहरूबाट दशांश लिने आज्ञाको केद्वारा व्यवस्था बमोजिम पाएका थिए, यद्यपि तिनीहरू पनि अब्राहमकै सन्तान थिए। हिब्रू 7:5 हैन। अहिले हाम्रो नेपालमा त हिब्रू जातिको के भन्छ यहुदी जातिको पुजारी त कोही पनि छैन, सबै अन्य जातिहरू नै हो हैन, अन्य जातिहरूकै हो। के अनुसार हैन एउटा सेवकको रूपमा उहाँले सुविधा पाउनु ठिकै हो, तर पुजारी आफूले भन्नु चाहिँ गलत हो है। पास्टरहरूले आफूले पुजारी भन्नु गलत हो, गोठालो भन्दा ठिक हुन्छ रे आफ्नो, किनभने मण्डली परिवार आफ्नो बगाल हो, भेडा। वचनमा लेखेको छ नि मूल गोठालो प्रकट हुनुहुन्छ। मूल गोठालो को हुन्छ? असल गोठालो प्रभु येशू हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि एउटा जिम्मेवार, एउटा सानो झुन्डलाई, एउटा सानो बगाललाई हेर्ने गोठालो चाहिँ को हो त? पास्टर हो हैन। अब बाँकी प्रेरित, अगमवक्ता, शिक्षक, एल्डरहरूको कुरा त अब छैन। एल्डरहरू त छन्, तर एल्डरहरू अब पास्टर मुनि भएर बसिरहेछन्, बसिरहन् नेपालमा, ठिकै छ होइन त। कसले चिर्नु खोज्छ त गलत प्रवृत्तिहरूलाई? नराम्रो हुन्छ, नमिठो हुन्छ भन्दै बस्दै, सम्झाउँदा भन्दै होइन, कम्प्रोमाइज बस्दै बसिरहन्, ठिकै छ होइन। अर्को रहेको छ पुजारी पदमा नियुक्त, ओके मैले त्यो पढिसकेँ। कसैले यो पनि भन्न सक्छ कि दशांश पाउने लेबीले पनि अब्राहमद्वारा नै दशांश दिए होइन, अब्राहमद्वारा नै दशांश दिए। मतलब के त दशांश चढाउने विधि चाहिँ अब्राहमबाट सुरु भयो, सबैले अहिलेसम्म जति दिँदैछन् भन्ने कुरा हामी त्यो विश्वास गर्छौँ। तर टोटली हामीलाई यहुदी जातिलाई दिएको आज्ञाहरू र तपाईँको चाहिँ नि नीति नियमहरू हामीलाई लादिनु खोज्नु चाहिँ अलिकति सुइटेबल लाग्दैन मलाई है। बरु हाम्रो पर्पोज चाहिँ हुनु पऱ्यो क्या, हाम्रो दशांश हामी प्रभुलाई दिन्छौँ, यो क्षेत्रबाट हामी अगुवाहरूलाई भेटिदिन्छौँ, प्रशिक्षकहरूलाई दिन्छौँ, विधवाहरूलाई दिन्छौँ, टुहुराटुहुरीलाई दिन्छौँ, दुखी बिरामीलाई दिन्छौँ। यो हाम्रो उद्देश्य हुनु पऱ्यो। कहिले बाटो बनाउँछौँ, कहिले पुल बनाउँछौँ, हुनु पऱ्यो नि त नि, अस्पताल पनि बनाउन सक्छौँ, उद्देश्य हुनु पऱ्यो, त्यहाँबाट आउने हो क्या। अलि नत्र यो यहुदीलाई भने जस्तो घोटाघोट गऱ्यो भने त कसैले ल्याउँदैन, दिँदैन, साँच्चै भनेको। बिराज र एक सय फ्याङ्कले बोलिदिन्छ। ल अब दुईवटा खण्ड मात्रै छ। लेबीहरूलाई चाहिँ भेट हुने पालमा सेवा गर्नका निम्ति तिनीहरूको अंशस्वरूप मैले इजरायलीहरूका सबै दशांश दिएको छु। लेबीहरूलाई अब अहिलेको कुनै पनि नेपालको कुनै पनि पास्टरले अथवा कुनै पनि संसारको पास्टरहरूले म लेवी घरानाको हुँ भन्छ, किनभने यहुदीहरूले त येशू ख्रीष्टलाई विश्वास गरेको छैन। यहुदीहरूले त पुरानो व्यवस्थालाई नै मान्छ, खतना गर्छ, निस्ता चाड मान्छ, अखिमरी रोटीको चाड मान्छ, सबात मान्छ, सबात विश्राम। अहिले विश्राम दिन भनेर मान्छेले यहाँ विश्राम दिन मानिरहेको छ नेपालमा। एकछिन 2 घन्टा चर्च लाग्छ, बाँकी दिनभरि कहाँ काममा, कहाँ बजारमा, कहाँ जङ्गलमा, कहाँ पुगिरहेको हुन्छ, छ छैन। त्यस कारणले गर्दाखेरि सही ढङ्गले अब विचार गरेर बोल्नु पऱ्यो क्या। विचार वैचारिक सैद्धान्तिक मान्छेहरू चर्चमा छन्, मैले विचार गरेर बोल्नुपर्छ, होइन भने मेरो घोर ब्याजित हुन्छ भन्ने कुरा अब पुजारीहरूले, पास्टरहरूले, एल्डरहरूले मूल्याङ्कन गर्नुपर्छ, विचार गर्नुपर्छ। होइन भने 14 वर्ष अगाडिको इतिहास बोलेर हुँदैन, आजको घटनामा आजको बेसमा चल्नुपर्छ। 14 वर्ष 30 वर्ष अगाडि को कसरी चल्थ्यो त्यो उसको समय हो, उसको परिस्थिति हो। अहिलेको परिस्थिति के छ, अहिलेको चुनौती के छ, त्यो अनुसार चल्नुपर्छ होइन। कुनै समय म धेरै पैसा कमाउने थिएँ होला, त्यो अनुसार मेरो लाइफस्टाइल चल्थ्यो, अहिले मसँग कमाउँदिनँ होला, त्यही अनुसार चल्नु पऱ्यो परेन। पहिलाको धेरै कमाएको अनुसार म चल्नु खोज्दा हुन्छ, अहिले हुँदैन होइन। त्यो हो नि त, परिस्थिति अनुसार हामी चल्नुपर्ने। र अर्को अन्तिम वचनखण्ड रहेको छ, म हप्तामा 2 पल्ट उपवास बस्दछु, मैले पाएका सबै थोकको दशांश पनि दिन्छु। लुका 18:12। यो एकजना व्यक्तिले भनेको कुरा हो कि मैले मुक्ति पाउन के गर्नुपर्छ भन्दै सोध्दै आएको छ प्रभु येशूलाई, अनि आज्ञाहरू यसरी म पालन गर्छु भनेर आफूले व्यक्त गरेको कुरा हो। तर पनि त्यहाँनिर लुका 18:22 यहाँ के छ, म बाइबल खोलेर हेरिहाल्न चाहन्छु होइन। त्यहाँनिर मेबी प्रभु येशूले केही कुरा औँलाइदिनु भएको छ कि है। लुका 18:12, लुका 18:12, Luke 18 chapter verse chapters के अरे च्याप्टर 18 भर्स 12 छ होइन। ल मैले भेटाइसकेँ। यहाँनिर शीर्षक हेर्नुपर्छ, फरिसी र कर उठाउनेको सिद्धान्त रहेछ। यहाँनिर भनेको छ, म हप्तामा 2 पल्ट उपवास बस्दछु र मैले पाएका सबै थोकको दशांश पनि म दिन्छु, तर कर उठाउने चाहिँ टाढै उभिएर। ए यो त प्रार्थना गर्ने व्यक्तिको कुरा पो रहेछ। प्रार्थना गर्दा होइन, एकजना धर्मी आफूलाई धर्मी जस्तो सम्झिने के भन्छ फरिसीले चाहिँ के गरेछ, हे प्रभु मैले तपाईँको आज्ञाहरू मानेको छु, म हप्तामा 2 पटक उपवास पनि बस्छु, दशांश पनि ल्याउँछु भन्दै निकै आफूले धर्मी देखाउनको लागि प्रार्थना गरेको रहेछ। तर एकजना कर उठाउनेले के आएर नजिकै आएर उसले केही पनि भूमिका नबाँधिकन, हे प्रभु यो पापीलाई सहायता गर्नुहोस्, क्षमा गर्नुहोस्, यो पापीलाई ग्रहण गर्नुहोस्। कसको प्रार्थना बेटर भयो भन्दाखेरि यो के भन्छ भूमिका नबाँध्ने, आफूलाई नउचाल्ने सिम्पल मान्छेको चाहिँ प्रार्थना सुनवाई भएको छ भनिकन यहाँनिर ख्रीष्ट येशूले एउटा दृष्टान्त भन्नुभएको हो होइन। त्यस कारणले गर्दाखेरि त्यस्तै हो। हामी कति नयाँ हुनुहुन्छ चर्चेसहरूमा, हामी अलिक पुरानो भएको कारणले अनुभवहरू हामीले बटुलेका छौँ। दिने कुरामा नो कम्प्रोमाइज हामी दिइराखेका छौँ। मेरो व्यक्तिगत कुरा चाहिँ हेर्ने हो भने झन् म अब अझै समाज सेवाप्रति अझ बढी भनौँ न रुचि राख्ने मान्छे हो। हामी गरी पनि राखेका छौँ, यो कुरा मैले भनिराख्नु पर्दैन, तपाईँहरूले पनि विशेष हाम्रो मण्डली परिवार थाहा पनि छँदैछ, वरपर कतिलाई थाहा छँदैछ होइन, कुन नेचरको मान्छे हो, दशांशको विरोधी भनेर भन्नु होला, म त्यस्तो होइन। सही तरिकाले अहिलेको समय परिस्थिति अनुसार हामीले दशांशको विषयमा टिचिङ गर्नुपर्छ र त्यो अनुसार हामीले मण्डलीले सञ्चालन गर्नुपर्छ। मैले एउटा प्रस्ताव राखेको थिएँ एकपटक, हामीले 3 तरिकाले चाहिँ हाम्रो दशांश भेटीहरूलाई सञ्चालन गरौँ, प्रयोग गरौँ। एउटा, दोस्रो, पहिलो भनेको गोठाला अथवा पुजारीलाई एक भाग, दोस्रो भाग मण्डली व्यवस्थापन म्यानेजमेन्ट गर्नुको लागि होइन, त्यहाँ चाहिन्छ कि स्टक पनि राख्नु पर्यो होइन। तेस्रो भाग भनेको समाजसेवामा, तिनवटा भागमा हामी डिभाइड गरौँ भनेको कसले मान्ने होइन, कसले मान्ने? फुर्सद छ कसैलाई? छैन। मिटिङ राख्ने फुर्सद छैन, बुझ्ने फुर्सद छ? छैन। आफ्नो आफ्नो तालमा, आफ्नो आफ्नो तालमा। अनि बाह्रै मास दशांशको टिचिङ दिएर के हुन्छ? हुँदैन है। एउटा मान्छेले दिनरात गराए के भन्छ ढोका खोल्दैन, म भित्र पस्न चाहन्छु, दिनरात गएर ढोका ढोक्राउँदो रहेछ, ढोकै खोलिदिँदैन। किन खोलिदिँदैन भनेको चाहिँ उतापट्टि भित्तामा गएर ढकढकाइरहेको रहेछ, ढोका त उतापट्टि पो रहेछ, भइरहेको छ त्यस्तै अहिले मण्डलीको शिक्षाहरू होइन।
के कुरालाई खोल्यो भने मात्रै, के कुरालाई बोल्यो भने मात्रै केही हुन्छ भन्ने कुरा चाहिँ अब कन्सेप्टमा आउनु पर्यो, दिमागमा छिर्नु पर्यो है। अब मनोमानी ढङ्गले चल्दैन, मनगढन्ती कुराले पनि चल्दैन। अब यहाँ त संसारको मान्छेहरूले यहाँनिर स्वर्ग कहाँ छ, नर्क कहाँ छ भनेर यहाँ विज्ञानले होइन च्यालेन्ज दिन्छ, देखा भन्छ होइन, त्यस्तो भन्छ। अब चाहिँ नि हामी विश्वासीभित्र पनि हामीसँग अलिकति सैद्धान्तिक कुराहरूले म्याच गर्नु सकेन भने, बुझाउन सकेन भने गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि दिने कुरामा नो कम्प्रोमाइज, दियो र दिइनेछ। लुका 6:37-38 होइन, जसले धेरै रोप्छ उसैले धेरै कटनी गर्छ, पावलले पनि भनेकै छ पहिलो कोरिन्थीमा पनि। म त्यसमा एक्सेप्टेबल छु। तर आज्ञा लादिराख्नु, आज्ञा लादिराख्नु, आज्ञा लादिराख्नु यो बेटर कुरा होइन। अरू धेरै छ होइन, अरू केही शिक्षै छैन भने त त्यही मात्रै बोलिरहँदा हुन्थ्यो सालैभरि, हप्तै पछि। अरू पनि थुप्रो छ नि त। खोइ राज्यको कुरा, खोइ के अरे प्रेरितको कुरा, खोइ प्रचारकको कुरा, खोइ अगमवक्ताको कुरा, खोइ एल्डरहरूको कुरा, खोइ शिक्षकहरूको कुरा। किन चर्च अपुरो छ भनेदेखि एउटा पास्टरले चलाइराखेको छ। कमिटीहरू आफैमा म एउटा मण्डलीको सरकार हुँ, मैले सञ्चालन गर्नु छ भन्ने कुरा त्यो छैन। हेर्नुहोस् है, राजाले धर्म प्रचार गर्नु रोक्दैछ, अब बाइबल बोकेर हुँदैन, अब हाम्रो जीवन जियाइबाट अरे। के को जीवन जियाइ? कसले हेर्छ हामी घरमा कसरी बसिरहेछौँ भनेर कोही हेर्नु आउँछ? यसरी यहाँ मिडियामा बोल्दा बोल्दा अपडेट हुँदा हुँदा त कतिले हेर्दैन, घरमा चाहिँ को हेर्नु, हाम्रो जीवनशैली हेर्नु को आउँछ? यस्तो दिन यस्तो चाहिँ नि भनौँ न, त्यो मिनिङलेस कुरा गर्नु हुँदैन कि, अर्थ नअर्थको कुरा हामीले गर्नु हुँदैन त्यो कुरा है। ल, thank you very much, जय मसीह, धन्यवाद, नमस्कार।